नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जनकुमार श्रेष्ठले उद्योगी व्यवसायको लागि उधारो असुली कानुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले उधारोमा भएको कारोबारले उद्योगी व्यवसायलाई निकै अप्ठ्यारोमा पारेको बताउँदै उधारो असुलीको लागि परिणाममुखी कानुन आवश्यक रहेको बताउनु भएको हो। तिलोत्तमा उद्योग वाणिज्य संघ रूपन्देहीको शनिबार सम्पन्न 12औं वार्षिक साधारण सभामा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका आगामी कार्यकालका अध्यक्ष समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले उधारो असुली कानुन निर्माण गर्न प्राथमिकताको साथ लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी उहाँले कृषिको व्यावसायिक विकास र कृषिजन्य कच्चा पदार्थमा आधारित औद्योगिक विकासमा आफ्नो योजना रहेको सुनाउनुभयो। उद्योगी व्यवसायका लागि चुनौती धेरै रहेको बताउँदै चुनौतीको सामना गरेर औद्योगिक विकास तथा निजी क्षेत्रको प्रवर्धनको लागि आफू र आफ्नो टिमले काम गर्ने भनाई राख्नुभयो। अहिले पनि उद्योग सञ्चालन गर्दा जमिनको 70% खुल्ला राख्नुपर्ने र बाँकी 30% जमिनमा मात्रै भवन निर्माण गर्न पाइने मापदण्डको विरोध गर्नुभयो। प्रतिनिधि सभा निर्वाचन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको बाचा र उक्त दललाई प्राप्त चुनावी परिणामले निजी क्षेत्रलाई आशातीत बनाएको बताउँदै उहाँले 2/3 नजिकको जनमत प्राप्त गरेको दलले बनाउने सरकारसँग निर्वाचनमा गरेका बाचा कार्यान्वयन गर्ने गरी अगाडि बढ्न पनि आग्रह गर्नुभयो।
हामीले भन्यौँ कि उधारो उठौटी कानुन एउटा बनाइदिनु पर्यो सरकारले। कति बनाउनु कति लामो समय हो, धेरै वर्षदेखि भनिरहेको छ, त्यति एउटा उधारो उठौटी कानुन बनाइदिनु। व्यवसायीहरूलाई चाहिँ हामीलाई समस्या पर्यो, यो उधारोले गर्दा हाम्रो चाहिँ व्यवसाय बिचको चाहिँ एक किसिमको सामाजिक खलल पनि भयो, द्वन्द्व हुने, दुश्मनी हुने किसिमको काम भयो। त्यस कारणले उधारो उठौटी कानुनलाई चाहिँ सही रूपमा लैदिनु पर्यो भन्ने किसिममा सरकारलाई धेरै वर्ष भयो। कमसेकम हामीले बनाएर लैजाउँ न संसदमा, हाम्रो चाहिँ के भन्छ सार्वजनिक महत्त्वको विषय बनाएर, व्यवसायीहरूको सार्वजनिक महत्त्वको विषय बनाएर लान सकिन्छ कि, त्यसमा पनि म छलफल गर्दैछु। त्यो कुरा एउटा काम गर्ने कुरा पनि। त्यस कारणले ऐन यो नियमावलीहरू यो चाहिँ खारेजी चाहिँ गर्छु भन्नुभएको छ, तर चाहिँ हामी पनि।
त्यस अवसरमा बोल्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले उद्योगी व्यवसायको समस्यामा स्वयं उद्योगी व्यवसायीले आवाज उठाउन नसकेको बताउनुभयो। उहाँले खुल्ला सीमाको फाइदा उठाएर पारी जाने उपभोक्ताको बानी परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रहरी प्रशासनले गर्ने ज्यादतीले भारतीय पर्यटक तथा सरकारको औद्योगिक नीतिले लगानीलाई निरुत्साहित गरेको बताउनुभयो।
अब एक त राज्यको नीति नै छैन, चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार, एक त समाजै त्यस्तै छ। पञ्चकन्या 38 सालमा खुलेको, हामी केटाकेटी थियौँ, त्यहाँ निवेदन लिएर आउँछन् कि पञ्चकन्याले प्रदूषण गर्यो हटाउनु पर्यो भन्छ। 35 सालमा खुल्यो होला भगवती चिउरा मिल, भगवती चिउरा मिल हटाउनु पर्यो भने निवेदन लिएर आउँछ। कहिले बसेको मान्छेले भन्दा 70 सालमा बसेछ र आएको मान्छे, उहाँले 38 सालमा खोल्नुभयो होला, 78 सालमा आएको मान्छेले चाहिँ प्रदूषण हो भन्छ। अस्ति गर्दा गर्दा त एउटा सिमेन्ट यो सर्भिस लेनमा सिमेन्ट उद्योगले सिमेन्ट व्यवसायीको छिमेकीले सिमेन्टले प्रदूषण भयो भनेर हटाउनु पर्यो भनेर आउनु भएको थियो। यस्तो रिस उठ्यो। अब कहाँ लगेर राख्ने त सिमेन्टको पसल, जङ्गलमा लगेर राख्ने भने सुरुमा त फेरि रिसाएर पठाउनु पनि भएन। पछि फेरि पुलिसबाट बोलाएर पुलिसलाई त्यहाँसम्म गएर अनुगमन गरेर भनेर आयो। यस्तो वातावरण छ, कसरी उद्योग व्यवसाय चल्छ? न सरकारले चाहिँ न समाजले, कसरी उद्योग व्यवसाय चल्छ अनि कसरी रोजगार सिर्जना हुन्छ, कसरी आर्थिक विकास हुन्छ?
त्यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश अध्यक्ष कृष्णप्रसाद शर्माले देशकै मध्य भागमा पर्ने रूपन्देहीको तिलोत्तमा नगरपालिका व्यवसाय, कृषि तथा औद्योगिक विकासको लागि राम्रो सम्भावना रहेको बताउनुभयो।
व्यवसायीहरू सरकार कहाँ आउनु पर्दैन भन्ने खालको अभिव्यक्ति दिइरहेको छ। कृषक हामी कहाँ आउनु पर्दैन, कृषकको आवश्यकताको लागि हामी कृषकको घरमा गएर बुझाउँछौँ भन्ने खालका वाचापत्रमा निर्दिष्ट गरिएको छ। त्यस अर्थमा अबका दिन हाम्रा लागि खुसियालीका दिन पनि हुन सक्छ, चुनौतीका दिन पनि हुन सक्छ र हामी संवाद र सहकार्यको माध्यमबाट सरकारसित, स्थानीय सरकारसित भैरवी गर्छौँ।
साधारण सभामा स्वागत गर्दै तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष ज्ञानेन्द्र कार्कीले अब बन्ने सरकारले कुनै दलको सफलता भन्दा पनि राष्ट्र र जनताको दीर्घकालीन हितको लागि प्राप्त अवसरको रूपमा ग्रहण गरेर सुशासन, पारदर्शिता, उत्तरदायित्व, आर्थिक गतिशीलता तथा उद्यमशीलतामा आधारित नीतिगत सुधार मार्फत राज्य सञ्चालनलाई प्रभावकारी बनाउँदै देशलाई स्थायित्व र समृद्धितर्फ अग्रसर गराउनु प्रमुख आवश्यक रहेको औँल्याउनुभयो।
यस सङ्घको स्थापनामा यस क्षेत्रका अग्रणी बुद्धिजीवी, समाजसेवी, उद्योगी तथा व्यवसायी महानुभावहरूले साझा सोच, प्रतिबद्धता र सक्रिय पहल महत्त्वपूर्ण रूपमा जोडिएको छ। स्थानीय सामाजिक तथा आर्थिक विकासलाई सुदृढ आधार प्रदान गर्दै उद्योग, व्यापार तथा उद्यमशीलताको प्रवर्धन मार्फत समग्र राष्ट्रको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउने दीर्घकालीन लक्ष्यका साथ यस सङ्घको स्थापना भएको स्मरण गराउन चाहन्छु। तिलोत्तमा उद्योग वाणिज्य सङ्घका संस्थागत विकास, सङ्गठन सुदृढीकरण तथा यसको निरन्तर प्रगतिमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने निवर्तमान अध्यक्ष श्री गुणानिधि भण्डारीज्यू, साथै तदर्थ निवर्तमान वर्तमान पदाधिकारीज्यू, कार्य समिति सदस्यज्यू, सङ्घका सम्पूर्ण सदस्यज्यू तथा अभिभावकीय भूमिका निर्वाह गर्नुहुने अग्रज राजनैतिक, उद्योगी, व्यवसायी महानुभाव लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग, सुझाव र मार्गदर्शन प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक सम्मान, कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको अमूल्य योगदान, समर्पण र मार्गदर्शनलाई सङ्घले अझ सुदृढ, गतिशील र प्रभावकारी संस्थाको रूपमा स्थापित गर्दै स्थानीय उद्योग, व्यापार तथा व्यावसायिक वातावरणको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न प्रेरित गरेको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, नेपालले विभिन्न कालखण्डमा सशस्त्र द्वन्द्व, राजनीतिक सङ्क्रमण र अस्थिरताले झेलेपछि अब देशको आर्थिक समृद्धिको बाटो अघि बढ्छ भन्ने आश सबैमा थियो। नयाँ संविधान जारी भएपछि मुलुक स्थायित्वतर्फ अघि बढ्छ र आर्थिक गतिविधि चलायमान हुन्छ भन्ने सबैको अपेक्षा दुर्भाग्यवश हुन सकेन। लामो समयको नाकाबन्दी, त्यसपछि कोभिड-19 र रुस युक्रेन लगायत हाल मध्यपूर्वी एसियाको देश र पश्चिमा मुलुकहरूको द्वन्द्वका कारण विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आएको अवरोधले हाम्रो अर्थतन्त्रलाई गम्भीर असर पुर्यायो। यसरी पटक पटक हरेक समस्याहरूसँग जुझ्दै अगाडि बढेको अर्थतन्त्रलाई पछिल्लो समय भ्रष्टाचार, कुशासन र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको जेनजी समूहको आन्दोलनको क्रममा भएको आगजनी तथा तोडफोडले व्यावसायिक वातावरणलाई झनै अस्थिर बनाएको हामी सबैले अनुभूति गरेका छौँ।
त्यस अवसरमा रूपन्देही सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्ये, संघका वरिष्ठ उपाध्यक्ष सुरज पङ्गेनी, महासचिव राजकुमार पाण्डेले उद्योगी व्यवसायको समस्या उजागर गर्दै अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रलाई दरिलो बनाउने नीतिगत सुधारमा जोड दिएका थिए। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।